यस्तो दामी छ तारा दिदीले बनाउनु भएको फुलहरू। ए उतापट्टि मेरो पनि आउँदै रहेछ। ल ए यो चाहिँ सबै तारा दिदीले बनाउनु भएको है। म आफै खिच्दै म आफैले देखाउँदै गरेको देखिने रहेछ। यहाँ बाटोमा भयो नि त नि।
गल्ती नै छैन, एक्कासी टिप्पर तपाईँले ल्याउनु भयो। दाइ, म कहिले गाडी स्पिड कुदाउँछु भन्नु त?
देखेन।
मैले जानी जानी हानेको होइन त, उताबाट ल्याएको नि त।
तिमी अगाडिबाट मभन्दा अगाडिबाट म आएँ त म।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले साथीहरू घरैबाट भिडियो स्टार्ट गरेँ र आजको भिडियो चाहिँ विशेष गरेर मैले अघि माछा बाउडीमा चाहिँ सफारीवालाहरूको चाहिँ एक्सिडेन्ट भएको र त्यही एक्सिडेन्टको लफडामा चाहिँ भिडियो मैले एक्सिडेन्ट लफडाको चाहिँ मैले भिडियो लिएको छु। त्यही भिडियो आज तपाईँहरूमाझ ल्याएर तपाईँहरूसँग जोडिने कोसिस गर्दैछु। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर भिडियोलाई हेरिदिनु होला। अनि तपाईँहरू जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको पनि च्यानल छ भने यदि तपाईँहरू मसँग नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। तर रेगुलर कमेन्ट र भिडियो चाहिँ हेरेको हुनु पर्यो। म पनि तपाईँहरूलाई कन्टिन्यू हेरिदिनेछु, तपाईँहरूको कहिले पनि नछुटाउनेछु, तपाईँहरूको भिडियो फुल हेर्नेछु भन्दै अब चाहिँ भने म भिडियोतिर जान्छु। र त्यतिन्जेल तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला है त। अनि तारा दिदीले यहाँनिर चाहिँ फुलहरू दामी बनाउनु भएको छ नि त, त्यही फुलहरू देखाउँदै म अब भिडियोतिर जानेछु है त। ए यस्तो दामी छ तारा दिदीले बनाउनु भएको फुलहरू। ए उतापट्टि मेरो पनि आउँदै रहेछ। ल ए यो चाहिँ सबै तारा दिदीले बनाउनु भएको है। म आफै खिच्दै म आफैले देखाउँदै गरेको देखिने रहेछ। यस्तो छ, ए यस्तो दामी छ है साथीहरू, स्पेसल बनाउनु भएको छ तारा दिदीले। ल अनि माथि डाँडा पनि देखाउन पाइयो, यस्तो दामी छ। फुलहरू थरी थरीको छ होइन, एकदम परैसम्म छ, रङ्गी चङ्गी फुलहरू छ। यो फुलहरूको चाहिँ नाम मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो फुल कुन फुल हो, यो फुल कुन फुल हो, अनि यसरी कमेन्ट गरिदिनु होला। यो कुन हो, यो पनि फुलिरहेछ, यस्तो दामी। ए थरी थरीको फुलहरू छ ल साथीहरू है। अनि माथि डाँडातिर पनि यसो एक चरण यी चट्ट देखाउँदै अब चाहिँ भने म भिडियोतिर जानेछु है त। हेरेर साथ दिनु होला मेरो भिडियोलाई। ल सफारी सफारी ठोक्यो। ए आफ्नो आफ्नो यहाँ बाटोमा भयो नि त नि। है हानेर भागो। कता भयो? के खोजी हिँडेको? के हाल बा?
मेरो गल्ती नै छैन, एक्कासी टिप्पर तपाईँले ल्याउनु भयो।
ऊ सिधै आइरहेको उताबाट आएको मेरो अगाडिबाट हेर।
दाइ, म कहिले गाडी स्पिड कुदाउँछु भन्नु त?
मैले त्यत्रो स्लो
म त देखिनँ त्यो आँखाले चाहिँ।
देखेन,
यो ऐना हाल्नु नयाँ गाडी यार,
यहाँ मेरो अब उसलाई पुऱ्याउनु दिनु नि पहिला त, भाडा दिनु परेन।
अहिले हालिहाल्नु।
हालिदिने भयो।
त्यही भएन, त्यहाँनिर मैले जानी जानी हानेको होइन त, उताबाट ल्याएको नि त।
भाडा दिनु।
कसले हानेको खास?
उताबाट उसले आएर हानेको, मैले ब्रेक हान्दा हान्दा उसले आएर ड्याममै हालिदिइहाल्यो।
ऊ अगाडिबाट यता आइरहेको छ, देखिरहेछ। मेरो अगाडिबाट गएको ऊ मभन्दा हामी सँगै नि।
ए बाटो ब्लक भयो, बाटो ब्लक भयो ल।
होइन होइन, यहाँ दाइको गाडी, यहाँ दाइको गाडीको तुफान उहाँबाट मैले देखि नै रहेको थिएँ क्या। यस्तो रेटेर आउनु भएको थियो, यो यस्तो टर्निङमा पनि यस्तो रेटेर आउनु भएको थियो। यो त म यहीँ उभिरहेको छु, देखिरहेको छु क्या गाडी कन्ता स्पिड हाँकिरहेको थिएँ।
मान्छे कतिले उठाइसक्यो, तपाईँलाई बोलाउँदा बोलाउँदै।
हामी जाउँ भाइ, हामी जाउँ न, हामी फेरि सधैँ यता आयो भन्छ क्या, जाउँ हामी। कसले चाहिँ हानिदिएको?
ए मिल्छ मिल्छ उनीहरू।
सिसा कसले टिपेको छ?
म त मलाई के थाहा,
मेरो सिसा कसले टिपेको छ?
मेरो लुकिङ ग्लास हो यो त यहाँको, उसको लुकिङ ग्लास भाँच्यो अरे।
ए लुकिङ ग्लास
यो फेरिदिनु न त, मिलेर जाँदा भइहाल्छ त, दुईजनाकै गल्ती छ।
250 पर्छ,
हजुर,
सवारीको लाइसेन्स छ?
200 रुपियाँ पर्छ हौ।
घरमै छ नि।
छोड्नु न भाइ।
यत्रो इन्डिकेटर दिइवरी आएको छ।
म सही सधैँ कुरो गर्छु, तिमी अगाडिबाट मभन्दा अगाडिबाट
म भाइ अगाडिबाट म आएँ त म यस्तो मोड्दै थिएँ त सिधा झ्याम्मै लगेर हान्नुपर्छ।
यता गाडी हेर्ने होइन, उताको साइडको गाडीको हेर्ने।
यस्तो ब्रेक छ क्या गाडीको, चलाउँछ गाडीको यो तिमी आफै विचार गर। यो
होसियार गरेर चलाउनु पर्छ।
अझ ब्रेक नहानेको भए के हुन्थ्यो यो मान्छेको हालत? अरू पछाडि बस्ने मान्छे के हुन्थ्यो?
यहाँ ब्रेक त हानिरहेको छ त। लु यस
होइन फेरि भयो त, धेरै लफडा नगरौँ न यार।
भयो भयो,
स्ट्यान्डबाट अहिले उयो गर्छ नि तपाईँहरू यार।
मैले तुफान म कहिले कुदाउँदै कुदाउँदैन दाईहरूसँग त।
नकुदाएको गाडी त्यस्तो हुन्छ?
दाई यहाँ मेरो गाडी हुन्छ कि हुँदैन भन्नु त?
होइन, नकुदाएको गाडी त्यस्तो हुन्छ?
मेरो गाडी त्यस्तो
अनि यस्तो ब्रेक, यस्तो ह्यान्ड ब्रेक लाउँदा पनि यो के हो? यो ब्रेक हो? यो यस्तो ब्रेक यो के हो? यो ब्रेक हो? मैले ब्रेक नहानेको भए के हुन्थ्यो अहिले?
होइन लु ठिकै छ, यसको
ल ल मिल्नु भइगयो त नि।
200 होइन, यो जति पर्छ त्यहाँ सोरुममा जाने बनाउनु। मलाई 200 300को मतलब छैन, मलाई पैसाको मतलब छैन।
मिल्नु नि होइन, फेर्दैन,
200 रुपियाँ पर्छ।
त्यही त 200 पर्छ भन्दैछु त, म दिन्छु।
बाइक दिनु भइहाल्यो।
200मा आउँछ।
उहाँ हिँड्नु।
दुईजना जानु।
अनि यो यहाँ आउनु,
के यो
यस्तो छ मेरो गाडी, यो नयाँ गाडी हो। म गाडी लिन आउँछु नि, होइन यो हो कि होइन?
अनि यो मैले गरेको होइन त,
यो गाडीले हानेको हो कि होइन? यो नयाँ गाडी हो नि, फेरि म किन्न लाउँछु नि फेरि नयाँ गाडी।
हो
मलाई नयाँ चाहिन्छ।
यो नट
म आज 22 दिन मात्रै भयो मैले गाडी लिएको, मलाई नयाँ चाहिन्छ।
नट
म यो बनाएर मान्दिनँ, म बनाएर मान्दिनँ, मलाई नयाँ
के मेरो गल्ती छ त? तपाईँले रङ साइड आएको हो, म यतापट्टिको साइडमा छु कि छुइनँ?
गल्ती थियो। कसरी म रङ साइड आएँ? रङ कसरी साइडमा यो मलाई गाडी नयाँ चाहिन्छ।
तपाईँले यता साइडमा ठोकिदिनु भयो।
मेरो 22 दिन मात्रै भएको छ, बरु बिल लिएर दिन्छु म, मलाई गाडी नयाँ चाहियो।
अगाडि आइसकेको हो, तपाईँले तुफान गरेर
भइगयो त,
मलाई गाडी नयाँ चाहियो, म अरूको कुरा जान्दिनँ।
मिल्नु नि, मिल्नु भइगयो, मिल्नु भइगयो त नि।
अब कहाँ गाडी
मिलेर तपाईँले गर्नुपर्ने हो नि
मिलेर गर्ने यो के गर्ने त?
ठोकेपछि सिधै आएर तपाईँले ठोकेको गाडी साइडमा
यो नयाँ गाडी हो नि त मेरो।
अब यसमा यो नट लाग्छ, नट
नटको कुरै भएन नि मेरो। यत्रो क्लिप हाल्छ नि, यस्तो बाङ्गेकोमा लान्छु यार गाडी, नयाँ गाडी।
यत्रो फुचिरहेछ।
यो बाँधेको यहाँ माथि फुलेको छ, हेर्नु
कति भयो अरे?
22 दिन हुँदैछ आज।
मजाले भएको छैन होला।
वेल्डिङ गरिदिनु।
वेल्डिङ म मान्दिनँ यार जीवन सर, यो कहाँ हुन्छ यार यस्तो गाडी म लिन्छु नचाहिने
अनि के तपाईँलाई चाहिँ नयाँ चाहिएको? चाहिएको के नयाँ चाहिएको तपाईँलाई? अनि बनाइदिन्छ भयो त, सक्यो त नि, अनि वेल्डिङ गरिदिन्छ कि नयाँ?
यस्तो यार।
त्यस्तो कुरो नगर नि यार, मिल्दा भइहाल्छ नि।
यतिमा नयाँ त नभनौँ न हौ, होइन?
त्यो नट कसिदिन्छ।
त्यो नट फुस्केको हो।
यो नट
ग्यारेजमा लानु नि, ग्यारेजमा रिनाकोमा जानु त। लु भाइ लानु आफू जानु, ग्यारेजमा जानु सक्यो यहाँ लफडा नगर्नु, यहाँ लफडा नगर्नु, ग्यारेजमा जाउँ हेर भन्दा सुन्दैन।
लु जाउँ न। यहाँ मेरो नि त लुकिङ गिलास गइसक्यो अगाडि।
तपाईँको लुकिङ ग्लासको पैसा यो गाडी बनाउनु
यहाँनिर मिलाएर हालिदिनु
कति पर्छ लुकिङ ग्लास?
200 पर्छ। ग्यारेजमा जानु भन्दैछु यार, कस्तो कुरा नबुझेको यहाँ लफडा गर्ने।
ग्यारेजमा जानु नि भइगयो त।
ग्यारेजमा जानु नि यार, लु जानु ग्यारेजमा लिएर जानु नि।
के यस
अहिले पुलिस आयो भने झन् ठुलो काण्ड पारिदिन्छ जाँठो। म बोलाइदिन्छु ट्राफिक यार, बोलाइदिउँ।
बोलाइदिन्छु,
ट्राफिक आयो भने अहिले दुइटैलाई अहिले।
त्यस्तो चलाउँछ यार गाडी, कसरी हानेको हो गाडी?
एकैछिन चुप लाग्नु न।
ए होला नगरौँ यो सानोतिनो कुरा,
अहिले पुलिस आयो भने साह्रो बनाउँछ है,
त्यस्तै हो गाडी घोडा यो बनाइदिनु होइन, यो अलिक राम्रो तरिकाले।
यताबाट ऊ लाग्छ एउटा, के भन्छ, वासक लाग्छ।
रिना दिदीकोमा लानु न, ओ दाइ पनि जान्छ यार, कस्तो कुरा नबुझेको जाम नगरौँ त, सफारीमा लु लानु, तपाईँको यो सफारी यहाँ लु तपाईँ दुईजना जानु, कति लाग्छ गरिदिनु भइगयो त, के सानो कुरा त।
मैले गरिदिन्छु भन्दैछु
बस्नु आउनु त, बस्नु ल जाउँ, जाउँ, सक्यो
मिलाएर गर्दा भइगयो नि।
अहिले पुलिस आयो भने अर्को लफडा आइहाल्छ। मिल्ने सफारी
सफारीवालाले होइन त, भर्खर लिएको गाडी हो, यसरी गर्दा कसैले मान्छ?
हल्का झगडा पर्दैछ।
हल्का?
हल्का होइन,
सफारीले सफालाई हिर्कायो हल्का।
जानु जानु मिलेर।
गाडी घोडामा त्यति गर्नु हुँदैन।
उहाँ जाउँ न, उहाँ पालो कसको?
गाडी।